मैथिली पुस्तक युग युग सियागाम गुरु शिष्य संवादको लोकार्पण एक समारोहका बीच सम्पन्न भएको छ। वरिष्ठ पत्रकार सुजित कुमार झाद्वारा लिखित सो पुस्तकको प्रकाशन दूधमती साप्ताहिकले गरेको छ। सो कार्यक्रममा मधेस सरकारका शिक्षा तथा संस्कृति मन्त्री रानी शर्मा र जानकी मन्दिरका उत्तराधिकारी महन्त राम रोशन दास वैष्णवले संयुक्त रूपमा लोकार्पण गरेका छन्। सो अवसरमा बोल्दै मन्त्री शर्माले गुरु शिष्य संवादको माध्यमले यहाँको धर्म संस्कृतिलाई बुझाउने नयाँ शैली यसको विशेषता रहेको बताए। पौराणिक कालमा पनि महिला आफ्नो विद्वताले चकित पारेको स्मरण गर्दै उनले भनिन्, अहिले पनि प्राथमिक विद्यालय महिलाले चलाइरहेको छ। घरमा पनि प्रथम गुरुका रूपमा आमाले योगदान गरिरहेको चर्चा हुने गरेको छ। जानकी मन्दिरका उत्तराधिकारी महन्त राम रोशन दास वैष्णवले मठ मन्दिर, पोखरी, तलाब यस क्षेत्रको विशेषता रहेको चर्चा गर्दै यो विशेषतालाई गुरु आमाको माध्यमले विद्यार्थीलाई बुझाउने प्रयास यो पुस्तकको माध्यमले राम्रो भएको उल्लेख गरे। सुजित झाको हरेक पुस्तकको छुट्टै विशेषता रहेको छ, त्यसकारण उहाँ अरू लेखकभन्दा अलग रहेको बताए। मैथिली भाषा साहित्यको विकासका लागि प्रदेश सरकारले विशेष योजना ल्याउनुपर्छ, उनले मन्त्रीलाई सल्लाह दिए। पुस्तकमाथि समीक्षा गर्दै लेखक एवं अनुसन्धानकर्मी मनोज शाहले गुरु शिष्य संवादको माध्यमले यहाँको संस्कृतिलाई बुझाउनु यसको मौलिकता एवं विशेषता रहेको बताए। युग युग सियागाममा अनुसन्धान, कथा, संस्मरण, संवाद सबै थोक एकै ठाउँमा रहेको समेत चर्चा गरे। एउटा शिक्षकको रूपमा पुरुषभन्दा महिला बढी प्रभावकारी रहेको पनि पुस्तकको माध्यमले देखाइएको बताए। समारोहमा मैथिली विकास कोषका अध्यक्ष जीवनाथ चौधरी, राष्ट्रिय मुक्ति पार्टीका केन्द्रीय उपाध्यक्ष डाक्टर राजीव झा, मधेस प्रदेश सभाका उपसचिव विपिन ठाकुर, कबीर अनाथाश्रमका सञ्चालक सत्यनारायण आलोक, पर्यावरण अभियानी सुरेश शर्मा, नेपाल पत्रकार महासंघका केन्द्रीय सदस्य राजेश कर्ण, पूर्व केन्द्रीय सदस्य रिङ्कु गायत्री मिश्र, शिक्षा अभियानी एवं औषधि व्यावसायिक संघका अध्यक्ष प्रमोद अग्रवाल, वरिष्ठ पत्रकार एवं उपप्राध्यापक श्यामसुन्दर शशि, उपप्राध्यापक जितेन्द्र झा, जनकपुर उद्योग वाणिज्य संघका पूर्व उपाध्यक्ष जितेन्द्र प्रसाद शाह, प्याब्सन धनुषाका अध्यक्ष रविन्द्र कुमार चौधरी, निजी विद्यालयका नेताहरू अवधेश तिवारी, डीके चौधरी, कवि काशीकान्त झा, विश्व हिन्दू परिषद धनुषाका अध्यक्ष सन्तोष शाह, कलाकार पत्रकार घनश्याम मिश्र, राम युवा कमिटिका पूर्व अध्यक्षद्वय परमेश्वर शाह, शम्भु प्रसाद शाह प्रेमी लगायत विभिन्न क्षेत्रका व्यक्तिहरूको उपस्थिति रहेको थियो।